हेलो, गुड मर्निङ सम्पूर्ण सबैजनालाई गुड मर्निङ। आजको नयाँ भिडियोमा ल हेर्नुहोस्, यहाँ चाहिँ सानो मान्छेले बाख्रालाई दाना दिँदैछिन्। अनि यिनले चाहिँ हाँस्छ हजुर, यिनले आफै पकाउँछिन् पनि, आगो बाल्छिन्, पकाउँछिन् अनि चलाउँछिन् अनि साथ तातो, हजुर तातो छ ए, अनि साथै यिनले तातो छ भनेर त्यसरी चिसो गराएर सेलाउन हालेर पनि आफै दिन्छन्। हेर्नुहोस्, यति ज्ञानी छोरो भएपछि के चाहियो जिन्दगानीमा। ल यता हेर त सानो सानो, यही के गर्ने भयो, छोडिदियो छोडिदियो, ल देऊ देऊ देऊ, खान देऊ, अनि खानु फेरि फेरि खान देऊ, नचलाउ। अनि बाख्रालाई भनेपछि यति माया गर्छिन् कि कुरै छोडिदिनु कुरै छोडिदिनु। बाख्राहरूलाई मकै दिन्छन्, दाना दिन्छन् यिनले, अनि घाँस राखिदिन्छन्। फेरि कहिलेकाहीँ फेरि बाख्राले यिनलाई गइन् उता, अब फेरि उता गएछिन् त्यो सानो नानीहरूलाई। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यो सानो बेबीहरूलाई उहाँ चलाउन लाग्छिन्। यता हेर, हो त्यो बसिरहेको बेबीहरूलाई चलाउँछिन् त्यसरी। अनि त्यसरी चलाएपछि अहिले त्यहाँ बस्न दिँदैनन्, कहाँ पुऱ्याउँछिन्, घाँस खान दिन्निन्, लौरो ल्याएर हिँड्छिन्। अनि त्यस्तो छ तिनको अवस्था चाहिँ। हो खरानी त्यो माथि माथि राखिदिएछ, तिनीहरूलाई तातो भएर त्यहाँ बसेछ कि सानो। ओए यता हेर, बाई, यता हेर त, बाई बाई गर ल, यता हेर न, म गएँ ल, बाई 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 बाई, यता हेर न, बाई बाई बाबु। उता आमालाई उहाँ चारो दिइसकिन्, अनि चारो दिइसकेपछि उता ऊ सानो पुन्टी पुन्टीहरूलाई खेलाउँदैछिन्। यिनको काम के के हुन्छ के के हुन्छ कुरै छोडिदिनु। यिनी एकदमै बिजी छिन्। यिनले बिहानदेखि साँझसम्म काम गरेको गरे हो, एकछिन बस्दैन। यिनी धेरै बिजी छिन्, धेरै बिजी कि ऊ अहिले फेरि बाख्रालाई उहाँ माथिबाट खरानी लगाइदिरहेको छिन्, देख्नुभयो नि। ए कति काम बिजी छ, कति काम गर्छिन् भन्ने कुरो कुरै नगरौँ, काम त कति हो कति, यिनलाई एकछिन फुर्सद छैन साथीहरू। अनि हामीले चाहिँ अब यहाँको आलु खनौँ भनेर हो साथीहरू। हाम्रो आलु चाहिँ हिजो त्यस्तै लगभग आधा आधा भन्नाले थोरै खने मैले। अब यो चाहिँ सबै आलु खन्नु पर्ने छ, के कस्तो हुन्छ कति हुन्छ I don't know, हेर्दै गर्नु होला मेरो भिडियो है त। अब चाहिँ खन्न म सुरु गर्छु। हेर्नुहोस् त्यति काम फेरि कति हो। मैले आलु खनिरहेको छु। आलु फेरि यो अहिले यस्तो खन्ने बेलै होइन कि, यति खतम भयो यो आलु। उनले चाहिँ उता छ सानो, उहाँ छौ, त्यो टिपेर त्यहाँ राख जाऊ। अँ त्यहाँनिर छ नि, त्यो टिपेर राख। अँ हो त्यो ना गर, हस् हस् भन, हस् भन, हस् भने खै, हस् भन न। ल आऊ यहाँ टिप्न अब आऊ यहाँ हेर है। Wow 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 भन, वाउ भन, वाउ। ल राख ना गरिदिउ। वाउ भन, कस्तो राम्रो रहेछ सानो आलु, आलु भन। इ अर्को पनि छ, ल त्यहाँ नगर, छिटो ल जाऊ, त्यहाँ नगर, त्यहाँ नगर, अनि फेरि आऊ है। आमाले आलु खन्ने, छोराले यसरी बटुल्ने काम भइरहेछ हाम्रो आमा छोराको चाहिँ। टक्क लाएर यतिको सहयोगी, यतिको काम गर्ने छोरा भएपछि त वाउ। जिन्दगानीमा केही चाहिएन साथीहरू। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेर यसलाई भन्छ कि, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। वाउ ल टिप। वाउ के रहेछ सानो? आलु होइन? वाउ भनिदिउ। वाउ कस्तो राम्रो। उयो लोट्यौ, ल्याउ त त्यो यता अलि म अहिले त राखिदिन्छु है त्यसलाई। यहाँ ल्याऊ, ढुक है। हजुर ल म खोलिदिन्छु है, रुक है रुक है, हस् भन। इ वाउ वाउ ल tip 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 टिप्यौ। ल म यहाँ खन्छु हस्। ए वाउ वाउ हेर कति धेरै। वाउ ल यी लड्दै काम गर्नु परिरहेछ होइन, लड्दै काम गरिरहेको छु होइन तिमीले। आहा लड्दै काम गरिरहेको छिन्।
सानी मायाले त हामीले आलु खन्दैछौँ आमा छोरा मिलेर। आमा छोराले हामीले काम गरेर भ्याउने भयौँ आज। काम भ्याउने भयौँ। सानो यी, सानो यहाँ यी। यी। वाउ, ल। वाउ, बुवा, वाउ भनिदिउ। वाउ भन। भन बुवालाई। बुवा भन। बुवा यी भन, देखाइदिउ बुवालाई आलु। अलि देखाइदिउ त। वाउ, वाउ भनिदियो अझ आफै उ गरेर टिप्दै उता हाल्दै गरेको छिन्। यिनले त काम त कति गरेको छिन्, कति। वाउ, काम त कति गरेछिन्, कति। बुवा, वाउ भनिदिउ ल। यी, फेरि आयो सानो। वाउ, ल। ल, टिप, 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 टिप। ल। वाउ। हतार छ, आपत छ। आलु होइन? जो नगरिदिउ, उहाँ नगर। नगर, नगर के? वाउ रे के वाउ। हो त्यो नगरस्। ओहो, त्यहाँ त हेर त दादा रहेछ नि त दादा। देख्यौ? बेबी। आफूभन्दा ठुलालाई त बेबी त भन्ने हो के अरे? दादा नभन् के अरे बेबी, दिदीलाई पनि बेबी भन्, दादालाई नि बेबी भन्। अब वाउ! बुवालाई देखाऊ, बुवा आलु भन। बुवालाई आलु भन, बुवा। बुवा आलु हेर्नु भन। भन। आफै खसलेर के हेर्नु न, माटो फालेर अझ कसरी फाल्छ। वाउ, कति ठुलो! वाउ! अरू बेला त्यत्रो त्यत्रो हुन्थ्यो, अहिले छैन, बोटमै छैन, एउटा दुइटा, एउटा दुइटा मात्रै छ। हेर्नु न, कति धेरै वरिपरि खिलेर उ गरे हुन्थ्यो। हजुर, हजुर, हजुर। खिलेर फले हुन्थ्यो, अहिले त छैन कि। फल्ने बेला नि भएको छैन, त्यो एउटा बोटमा ए दुइटा भन्दा धेरै छैन। वाउ भन्थ्यो बुवालाई। बुवा वाउ भन। भन। अँ, भन। अँ। साथीहरू, मैले चाहिँ बाबु निद्रा लागेको थियो र कराइरहेको थियो, बाबुलाई खाना खुवाएर सुताएँ। अहिले चाहिँ 12, 12:30 भइसकेको होला। एक बाटा आलु चाहिँ यहाँ माथि ल्याएँ क्या, सेकेन्ड फ्लोरमा यहीँ राख्ने भनेर। यति खनेको मैले बिहान चाहिँ, यो चाहिँ आधा हो हाम्रो। अब चाहिँ म देख्नुभयो नि कता गयो, यति भएको छ। अब चाहिँ आधा खनौँ कि के गरौँ, बाहिर जानुपर्ने काम पनि छ। हेरौँ, खन्छु कि खन्छु भनेको छु के अरे। यता यो सबै सकिसक्यो। अब यही गरा मात्रै छ, ठ्याक्कै एउटा मात्रै। यो चाहिँ पालामा लाग्ने आलु, त्यही पनि पाला लाग्ने आलु चाहिँ अहिले बोट चाहिँ हरियै छ कि साथीहरू। अहिले खन्ने कि नखन्ने सोध्नुपर्ने हुन्छ बुवालाई। अनि एक्लै खन्न लागेको त मेरो त यो हातै दुखेर हो, एक्लै चाहिँ गाह्रो हुने रहेछ साथीहरू। म चाहिँ एक्लै सत्ती खन्नलाई, त्यही पनि त्यस्तो धेरै फलेको भए त अलिकति गाह्रो हुँदो। अलिअलि अलिअलि गरेर निकालिरहेको थियौँ र अझ त्यति भएन, त्यति नभएको कारणले त्यति हुवा लागेन। गाह्रो छ साथीहरू। अब एउटा छ साथीहरू, धौको अहिले चाहिँ यो बाटो पनि भरिएन। अहिलेको साल आलु यति हो, हेर्नुहोस् त, कति होला लगभग त्यो 15-20 केजी होला। ल, धेरै भनेको फलेन साथीहरू। अहिले 10 केजी लगाएर 200 केजी फलेको आलु हो कि यो, थोरै मान्नु भएको छ। अहिले त कति केजी लगाएको थियौँ? 5-10 केजी लगाएर 5-10 केजी चाहिँ आयो क्या। अर्को अब त्यो अर्को छ कि त्यो फेरि खन्न पर्ला बुवा। आलु के अर्को छ कि त्यो फेरि खन्न पर्ला क्या। धौको अगाटेर एक्लै त हात दुख्ने रहेछ। 15-20 किलो आएको कि धेरै भने? 15-20 किलो आएको छ कि धेरै। अन्त साथीहरू, आजको दौडधुप यति भयो कि यति भयो कि कुरै छाडिदिनु। मैले चाहिँ के भन्छ अरे, आलु खनिसकेपछि डाइरेक्ट भिडियो बल्ल अहिले बनाएँ, किन भन्दा म चाहिँ यता पसलतिर गएको थिएँ साथीहरू, पसलतिर गएको अनि भिडियो बनाएँ होइन, त्यस्तै भयो नि त। सो अनि अहिले चाहिँ अब चिया बनाउन लाग्छु। अनि साथै आज चाहिँ मैले अब चाहिँ माघे आयो, तर माघे हामीले मनाउन त हुँदैन, मनाउन नभए पनि खाना अब यतिकै त केही भएन। खाना भन्दा पनि बच्चाहरूलाई मैले यतिकै आज मैले युट्युब हेरेर भुजाको लड्डु बनाउने वाला छु साथीहरू। सो भुजाको लड्डु अनि सेलरोटी पनि बनाउनु पर्ला भनेको छु। अब हाम्रो त यहाँ घरमा त मिल्दैन। अब छिमेकी बहिनीको प्यारी, संसारकी प्यारी बहिनी देख्नु भएको छ नि त हजुरहरूले, उसको घर गएर चाहिँ बनाउनु पर्ला भनेको, उनीहरूले पनि बनाउने। त्यही भएर पिठो पनि के अरे आजै मोलेर राख्नुपर्ने छ, भोलि चाहिँ बनाउनु पर्छ। सो अब चाहिँ म अहिले यहाँ टक्क लागेर मैले चाहिँ हेर्नुहोस् सक्खर यहाँ कराईमा राखेर, मतलब भेली भन्छौँ हामीले चाहिँ, भेली अब कराईमा राखेर मजाले पिघाल्दैछु। त्यसपछि म भुजाको लड्डु बनाउँछु, कस्तो बन्ने चाहिँ हेर्नु होला है त। अन्त साथीहरू, मैले चाहिँ फर्स्ट टाइम भुजाको लड्डु ट्राई गर्दैछु। अब मलाई पनि मनपर्छ कि फेरि त्यो सानो सानोको यादहरू एकदम कैद हुने कि। यहाँ चाहिँ म घिउ राख्न गइरहेको छु। यहाँ एउटा हातले भिडियो गर्ने, एउटा हातले यो मिलेकै छैन। अनि यहाँ चाहिँ मेरो यो भेली यस्तो भइसकेको छ। यहाँ यो म राख्छु घिउ, त्यसपछि यसलाई चाहिँ अलमोस्ट अब पाक्न लागिसकेको छ कि कस्तो हुन्छ I don't know साथीहरू। अब ट्राई चाहिँ गर्दाखेरि एकदम बेस्ट हुन्छ, नगरेको चिजहरू गर्न चाहिँ पर्छ। यहाँ चाहिँ घिउ राखेँ, उता चिया पाकिरहेको छ, मजाको मसालेदार चिया। हजुर, मजाले चिया खानुपर्ने पनि हुन्छ। यहाँ चाहिँ अब यत्तिको भएपछि मजाले खानुपर्ने हुन्छ। भुजाको लड्डु बनाउँदैछु मैले फर्स्ट टाइम। चिया बनाएर पिठो मुछ्नु छ। गरिदिने मान्छे पनि भएन साथीहरू। अब यहाँ एकदम आपत पऱ्यो भने यो सेलायो भने फेरि हुँदैन कि, तातो तातैमा हो नि त बनाउनु पर्ने, त्यही भएर तातो तातैमा गराउन खोजेको। म चाहिँ यहाँ भुजा काट्दैछु। यो त सरखाली भुजा हो, कतिमा हो बनाउनु थाहै छैन, पछि राख्नु पर्ला बरु। अब चाहिँ यही भाँडामा गरायो भने तातो हुन्छ, त्यही भएर यसमा राखेर गराउँदैछु। अब ल हेरौँ साथीहरू। मजाले चलाउनु पर्छ भनेको, भुजा धेरै भयो कि लड्डु थोरै भयो कि के भयो, के भयो, के भयो, के भयो। हातमा चाहिँ पानी लगाएर अब मजाले गराउनु पर्ने हुन्छ। आचु, किन यो त डल्लो परेन? के भयो कि? परेन। ओ my God, के भयो, के भयो, के मिलेन, के मिलेन? अरूले बनाएको देख्दाखेरि त मिलिरहेको थियो त, यहाँ के भयो फेरि? अर्को तनाव भयो। अब यहाँ भुजाको लड्डु बनाउनु लाग्यो, लड्डु त मिलेन कि चिसो भयो कि भाँडा, के भयो? भाँडा चिसो भयो कि के भयो या? यस्तो भएपछि के हुन्छ हामीलाई? अब डल्लै पर्दैन कि, हेर्नु त के भएको यो? ए, यस्तो हुन्छ यो। यो भेल थोरै भयो कि? छिटो निकालेँ कि त्यसमा राखेर चलाइन कि छ्या। के भयो, के दिमाग खराब भयो। के भयो, के भयो? फाइनली साथीहरू, अघि नै त्यो हजुरहरूले मेरो अनुहार देख्नु भएको थियो नि, कस्तो थियो, कस्तो नै।
अघि नैको अनुहार मेरो देखिसक्नुभयो होला नि त कस्तो भएको थियो भनेर। फाइनली साथीहरू, अघि नैको मेरो फेस बिग्रियो भनेर कस्तो भएको थियो देखिसक्नु भएको थियो, देखिसक्नुभयो। अहिले चाहिँ मैले, तर यो त एकदम चिसो भएर हुन्छ कि साथीहरू, चिसो भएर हुन्छ, ए के अरे धेरै बढी तातो भएर हुन्छ, चिसो भएर त अहिले त ल हेर्नुहोस् त। Wow, my first time. This is not bad. एक एकवटा केटाकेटीले पनि खाइसके। पानी खान्छौ? ल ना। हजुर, लौ पानी, लौ पानी लौ कि। सियान मुखैभरि कस्तो छ बाबु? त्यो त अलिकति चिसो भएर हुन्छ कि अघि नै त, अहिले त भयो। हेर्नु साथीहरू, यिनी चाहिँ मेरो भैँसी दिदी हुन्। यिनी चाहिँ अब माइत आएको ठ्याक्कै एक महिनाभन्दा बढी भयो क्या, होइन? एक महिनाभन्दा बढी त भएको छैन, तर नै एक महिना हुन लाग्यो लगभग भनौँ।
16 गते।
तर मेरो घरमा यसरी आएर बसेर उ गरेको एक दिन छैन, एक दिन छैन।
होइन ल।
अब जाने दिन पनि आइसक्यो, उहाँले कहिले समय पाउनुहुन्न। अब अहिले पनि यो फेरि मसँग बस्नको लागि आएको होइन, उहाँ चाहिँ आफ्नो कामले मिलमा आउनु भएको हो।
होइन ल।
यसरी अब त्यो के गर्ने, त्यो नजिक छन् भनेर पनि काम छैन कि साथीहरू, जब कि मन इच्छा भित्रदेखि नभएपछि यस्तो हुन्छ कि। यहाँको चाहिँ इच्छा छैन। अब छोरीलाई अहिले एक सेकेन्ड छोडेर आउनु भएको छ, एक सेकेन्ड छोडेर आएको यहाँको हालत खराब हुन्छ अहिले, फेरि खोलाबाट हाम फाल्न पनि बेर छैन। त्यही भएर अनि यहाँ चाहिँ मेरो साक्कै मामाको छोरी हो साथीहरू, सुन्नुभयो कि नै? ए यो त धेरै सेलाएपछि यस्तो हुने रहेछ त, यस्तो भएको छ। ल है, हाम्रो चाहिँ पूजाको लड्डु एकदमै राम्रो रेडी भएको छ साथीहरू।
पाँचवटा यस्तो राम्रो देखिन्छ क्या बिचमा राख्ने अनि सेम टु सेम
ल
पोज न त।
पाँचवटा।
ए ल डेभिडलाई खिचिदिनु भन होइन, के गर्ने यसलाई के उस क्या हो?
के?
सेल्फीबाट कस्तो आउँछ ल्याउ न।
साथीहरू, अब चाहिँ म खानासाना पकाउन लागेको छु। मैले चाहिँ भिडियो बनाइनँ, तर पिठो भोलि रोटी बनाउन लागि पिठो पनि मोलेर भ्याइसकेँ। दिदी आएको थियो, दिदीसँग गफ गएको चक्करमा मैले भिडियो बनाइनँ। सो कहिलेकाहीँ भिडियो बनाउन पनि मन पर्दैन। अनि अब चाहिँ खाना पकाउँदैछु, अनि खाना खाने, अब सुत्ने काम नै त्यही हो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe पनि गर्न नबिर्सनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु साथीहरू। Bye bye, good night.